आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि त्यसको सम्पूर्ण मत परिणामहरू आइसकेको छ। अब नयाँ सरकार गठन प्रक्रिया पनि अगाडि बढ्न लागेको छ। यो सँगसँगै सङ्घीय संसदको बैठक लगायत सांसदहरूको शपथ पनि चाँडै नै हुँदैछ। अब सङ्घीय संसदको काम कर्तव्य अधिकार एकातिर, त्यसैगरी सांसदको पनि काम कर्तव्य अधिकार एकातिर र संसदले गर्नुपर्ने छुट्टै कानुनहरू छन्, धेरै कामहरू बाँकी छन्। अब नयाँ सांसदहरू संसदमा कसरी प्रस्तुत हुन्छन्, सांसदहरूले गर्नुपर्ने रुल्स रेगुलेसन्सहरू कसरी पालना गर्नुपर्छ, सङ्घीय संसदको अभ्यास कस्तो छ लगायतका विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले सङ्घीय संसदका सचिव डाक्टर रोजनाथ पाण्डेलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब।
हस् हस्, धन्यवाद।
अब यो नयाँ सङ्घीय संसदकै शपथको विषयदेखि लिएर कुराकानी गरौँ त अगाडि।
हजुर,
शपथ कति कति हुन्छ?
12 गते, 12 गते 2 बजे।
12 गते।
हजुर।
त्यसपछि सङ्घीय संसदको बैठक, पहिलो बैठक कहिले बस्छ?
त्यस पछाडि अब बैठकको अहिले ठ्याक्कै यो दिन बस्छ भन्ने यकिन भइसकेको छैन, तर टेन्टेटिभ प्लानिङ चाहिँ हाम्रो शपथ ग्रहण सकेपछि सरकारको गठन हुन्छ। सरकारको गठन भएपछि लगत्तै चाहिँ बैठकको लागि आह्वान गर्ने र बैठक बस्ने खालको योजना छ। अब यो प्रतिनिधि सभाको बैठकको सन्दर्भ हो, तर सङ्घीय संसदको बैठक आह्वान गर्दा दुइटै सभाको बैठकहरू प्यारलली चल्ने गर्छन्। अब अहिले देशको विशेष परिस्थितिमा चाहिँ जुन राजनैतिक परिवर्तन भए त्यो परिवर्तनको कारणले अहिले जुन परिणामहरू आइसकेको छ त्यो परिणाम अनुसार चाहिँ प्रतिनिधि सभाको बैठक बस्ने संवैधानिक व्यवस्था चाहिँ के छ भने प्रतिनिधि सभाको निर्वाचन भएको 30 दिनभित्र चाहिँ राष्ट्रपतिले संयुक्त सभालाई सम्बोधन गर्ने भन्ने संवैधानिक व्यवस्था भएको हुनाले त्यो बैठक चाहिँ बस्नुपर्ने अवस्था छ।
30 दिन।
सँगसँगै प्रतिनिधि सभाका चाहिँ पदाधिकारीहरू, राष्ट्रिय सभाका पनि पदाधिकारीहरूको चयन गर्ने अहिले एकैपटक चाहिँ समय राष्ट्रिय सभामा पनि म्याद सकिएको अवस्था छ। जस्तो समितिका सभापतिहरूको चयन गर्नुपर्ने, उपाध्यक्षज्यूको चाहिँ सकेको छ।
चयन गर्नुपर्ने।
प्रतिनिधि सभामा पनि सभामुख, उपसभामुख लगायत पदाधिकारीहरूको चयन गर्ने कामहरू पनि यही प्रक्रिया अनुसार बैठक बसेको 15 दिनभित्र चयन गर्ने जुन हाम्रो संवैधानिक व्यवस्था छ त्यही अनुसार अगाडि बढ्छ।
भनेपछि प्रतिनिधि सभाको र राष्ट्रिय सभाको सँगै सुरु हुन्छ, सभामुख र उपसभामुख, अथवा राष्ट्रिय सभाको त अध्यक्ष त भइ नै हाल्नुहुन्छ होइन,
हजुर हजुर, यो चाहिँ सङ्घीय संसदको बैठक आह्वान हुन्छ, त्यसपछि अरू प्रक्रिया अगाडि बढ्छन्।
उपाध्यक्ष। जस्तो प्रतिनिधि सभाको सभामुख र उपसभामुखको जुन निर्वाचन हुन्छ नि, त्यसमा चाहिँ फरक फरक दलको हुनुपर्छ होइन?
हजुर हजुर, संविधानले नै त्यो व्याख्या गरेको छ। फरक दलको हुने, फरक लिङ्ग, यसरी व्यवस्था गरेर समानुपातिक समावेशीकरणको एउटा सिद्धान्त अपनाएर चाहिँ त्यो व्यवस्था गरेको हुनाले दल फरक हुने हाम्रो चाहिँ अभ्यास
त्यसमा पहिलो नम्बरको दल दोस्रो नम्बर सिट ल्याएको दल भन्ने हुँदैन।
त्यस्तो हुँदैन।
संसदमा जति प्रतिनिधित्व गरेका छन् मिलेर आयो भने चाहिँ फरक दल जो पनि हुनसक्छ।
हजुर, फरक दल भन्ने हो। सक्छ सक्छ। हजुर,
भनेपछि अहिले पहिलो पार्टी धन्नै 2/3 पुर्याएको राष्ट्रिय स्वतन्त्र पार्टी भयो।
अब बैठकको सुरुवातमा चाहिँ ज्येष्ठ सदस्यबाट बैठकको अध्यक्षता गर्ने हुन्छ। त्यस पछाडि चाहिँ 15 दिन, पहिलो बैठक बसेको 15 दिनभित्र सभामुखको चयन हुने, सँगसँगै अब सभामुखको चयन भएपछि त्यसको परिणाम हेरेर अनि बल्ल अर्को दलको चाहिँ हुनपर्ने कारणले उपसभामुखको त्यसपछि प्रक्रिया सुरु हुन्छ। एकैचोटि सभामुख उपसभामुखको पनि हुँदैन, एउटा सकेपछि अर्को हुन्छ।
भनेपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्येबाट ज्येष्ठ सदस्य भन्नुभयो होइन, ज्येष्ठ सदस्यले पहिलो बैठकको अध्यक्षता ग्रहण गर्छ।
ज्येष्ठ सदस्यले पहिलो बैठकको अध्यक्षता गर्नुहुन्छ। अनि र त्यो पछि
त्यो लगभग टुङ्गो लगाइसक्यो कसले गर्ने भनेर।
त्यो चाहिँ अब अहिले भेरिफाई हुँदैछ भनौँ न। त्यो निर्वाचन आयोगले हामीलाई हिजो बेलुका मात्रै जुन विवरण प्राप्त हामी आयोगबाट प्राप्त भयो, प्रतिवेदन आज मात्रै प्राप्त भएको छ, उहाँहरूले बुझाइसक्नुभयो।
राष्ट्रपतिज्यू कहाँ त बुझाइसकेको छ।
अब त्यसलाई हामीले चाहिँ विभिन्न प्रमाणहरू केलाएर हामीले भेरिफाई गर्छौँ। जस्तो मतदाताको चाहिँ नाम लिस्टमा भएको उमेर, त्यसपछि नागरिकता प्रमाणपत्रले देखाउने उमेर, विगतमा पनि हाम्रो त्यो विभिन्न खालको समस्याहरू देखा परेका थिए, फरक हुने कि जे डेट अफ बर्थ चाहिँ फरक हुने, त्यस्तो कुराहरूमा चाहिँ भेरिफाई गरेर हामीले चाहिँ एउटा निर्णयमा पुग्छौँ। त्यसरी अनि हामीले यहाँबाट राष्ट्रपति कार्यालयमा हामी खबर पठाउँछौँ। त्यसपछि ज्येष्ठ सदस्यले चाहिँ शपथ लिनुहुन्छ राष्ट्रपतिज्यूबाट, यो चाहिँ संवैधानिक व्यवस्था हो। त्यसपछि अनि ज्येष्ठ सदस्यले आफूले शपथ लिइसकेपछि अनि बल्ल आएर अनि सबै सदस्यहरूलाई चाहिँ शपथ ग्रहण गराउनुहुन्छ।
सबै सदस्यहरूलाई शपथ गराउँदा पनि तपाईँहरूले केही क्राइटेरिया राख्नुभएको हो?
क्राइटेरिया भनेको चाहिँ जस्तो उहाँहरूले अब आफू चाहिँ म हो भनेर दाबी गर्ने आधारहरू हुन्छ नि, उहाँलाई चाहिँ निर्वाचन आयोगले दिएको प्रमाणपत्र, त्यसपछि उहाँको नागरिकता, उहाँ हो भन्ने पहिचान झल्किने कुराहरू र हामीले दिने परिचय पत्र, त्यसको व्यवस्था हुन्छ। त्यही अनुसार सचिवालयले चाहिँ अहिले व्यवस्थापन गर्दैछ। उहाँहरूको चाहिँ व्यक्तिगत विवरणहरू हामी सङ्कलन गर्छौँ, त्यसलाई हामी डाटाबेस बनाउँछौँ, अनि त्यसपछि सबै चिज अपडेट हुन्छन्, वेबसाइटमा अपडेट हुन्छ, हाम्रो सूचना पार्टीमा अपडेट हुन्छ, हाम्रा सबै निकायहरूमा चाहिँ त्यसलाई सर्कुलर गरेर हामी व्यवस्थित गर्छौँ र मान्य सदस्यहरूको उपस्थितिमा अनि हामी शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्छौँ। त्यसको लागि पत्रिकामा, मिडिया, सञ्चार मिडियामा हामीले सूचना प्रसारण गरिसकेका छौँ।
2 वर्ष अगाडि नै प्रतिनिधि सभाको इलेक्सन भयो, यहाँहरूलाई सङ्घीय संसदलाई यो म्यानेजमेन्ट गर्न कतिको कठिनाइ भइरहेको छ? त्यसको बावजुद पनि हुन त तपाईँहरूले एकदम रात दिन काम गरेर चाहिँ सबै तयारीहरू अन्तिम अवस्थामा छ भनेर भनिरहेको अवस्थामा भित्री कुरो चाहिँ के हो, तपाईँहरूलाई कतिको कठिनाइ भइरहेको छ?
जस्तो देशमा यो आकस्मिक रूपमा आइपरेको भनौँ न, एउटा चाहिँ हामीले सोच्दै नसोचेको जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनपछि देशमा जुन आमूल परिवर्तनको परिस्थिति सिर्जना भयो, धेरै पूर्वाधारहरू, सार्वजनिक के अरे संस्थाहरूको चाहिँ भवनहरू, पूर्वाधार धेरै जले, नष्ट भए। त्यसको चपेटामा सङ्घीय संसद पनि पर्यो। यहाँहरूलाई थाहा छ बानेश्वरको संसद हल जो हामी भाडामा लिएका थियौँ, हाम्रा धेरै चिजहरू त्यहाँ चाहिँ नष्ट भए। अब त्यो कारणले अब त्यसको
त्यहाँको केही पनि चिजहरू काम लाग्ने अवस्थामा रहेनन्,
केही पनि प्राप्त गर्न सकिने अवस्था रहेन त्यहाँको। र त्यसपछि हामीले तत्काल अब यसरी आगजनीमा गइसकेपछि हामीले सम्झौता पनि रद्द गऱ्यौँ, नत्र हामीले भाडा तिरेर त्यसलाई चाहिँ उपलब्ध गराउने गऱ्यौँ। अब त्यसको औचित्य समाप्त भएपछि त्यसमा हामी त्यहाँबाट बाहिर निक्ल्यौँ। अब सिंहदरबार परिसरमा सङ्घीय संसद सचिवालयको कर्मचारीहरूको बस्ने, पदाधिकारीको बस्ने कार्यकक्षहरूको व्यवस्थापन पहिलेदेखि थियो र यसैलाई अहिले चाहिँ यो भाग्यवश यो जोगिएको अवस्थामा हामीले यसलाई उपयोग गरिरहेछौँ। र बिचमा चाहिँ राष्ट्रिय सभाको चाहिँ बैठक आह्वान भयो, त्यसको लागि हल थिएन। हामीले त्यसको लागि पनि दुःखजिलो गरेर पुरानो राष्ट्रिय सभाको हल जो चाहिँ कृषि समितिको चाहिँ रूपमा हल प्रयोग हुन्थ्यो, त्यसलाई हामीले पुनर्संरचना गऱ्यौँ। त्यहाँ पनि आकस्मिक रूपमा हामीले धेरै कुराहरूको व्यवस्था गर्नुपऱ्यो र आज हामी त्यसलाई कार्यान्वयन गर्न सफल भयौँ र बैठक पनि सफलतापूर्वक सञ्चालन भयो। तर त्यो सङ्ख्या सानो थियो, 59 जनाको थियो। तर अहिले चाहिँ के भयो भने अब ठुलो सङ्ख्यामा चाहिँ प्रतिनिधि सभाको चाहिँ सङ्ख्या भएको हुनाले त्यस्तो अट्ने हलहरू हामीसँग उपलब्ध भएन। त्यसपछि हामीले नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू लगायत सबैलाई हामीले पत्राचार गरेर उहाँहरूसँग छलफल गरेर उपयुक्त स्थानको चाहिँ निकासको लागि हामीले निकै पहल गर्नुपऱ्यो। हामीसँग कुनै पनि पूर्वाधार नभएको अवस्थामा अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सिलसिलामा हामी अगाडि बढ्यौँ। अब नयाँ संसद भवन बनाउने जुन प्रक्रिया थियो त्यो चाहिँ निर्माणाधीन अवस्थामै रहेको हुनाले त्यहाँ चाहिँ व्यवस्थित हुने अवस्था पनि रहेन। हामीले धेरै 1.5 महिना 1-1.5 महिना हामी कुर्यौँ, तर त्यसको प्रयत्न गर्दा पनि त्यो सम्भव नसकेपछि अब हामीले अन्तरिम व्यवस्था गर्नुपर्छ भनेर हामीले विभिन्न विकल्पहरू हेऱ्यौँ। प्रज्ञा प्रतिष्ठानको हल, राष्ट्रिय सभाको हल, त्यसपछि यो राष्ट्रिय सभा गृह, भृकुटी मण्डपको हल लगायत हामी धेरै ठाउँमा हेर्दा हामीले के प्राप्त गऱ्यौँ अन्तिममा भने यो निर्माणाधीन भवनमै रहेको एउटा विशेष हल थियो जुन विभिन्न कार्यक्रमको लागि भनेर बनाएको हल, त्यसलाई नै राम्रोसँग सजाएर त्यसलाई व्यवस्थित गरेर अहिलेलाई हामीले चाहिँ काम गर्न सकिन्छ र हामीले जोडेको सामानहरू खेर जाँदैन। किनभने अब यो टेम्पोररी गरेको कुरा पनि त लाखौँ पैसा खर्च हुन्छ, पूर्वाधार त जरुरी छ यसको लागि। त्यसकारण त्यहाँ राखेका चिजहरू चाहिँ पछि पनि काम लाग्छन्। त्यसैले दोहोरो खर्च गर्न नपर्ने गरी धेरै कुराहरूमा चाहिँ कम्प्रोमाइज गरेर हामीले एउटा काम चलाउ हिसाबले टेम्पोररी एरेन्जमेन्ट गरेको अवस्था हो। अब यसको लिमिटेसन भनेको चाहिँ यसमा दर्शक दीर्घाहरू, पत्रकार कक्षहरू हामीले सोफिस्टिकेटेड तरिकाले व्यवस्था गर्न सक्ने अवस्था छैन र हामीले चाहिँ फरक फरक हल र कोठाहरूमा चाहिँ दर्शकहरूलाई राख्ने, त्यहाँ चाहिँ अहिलेको सूचना प्रविधिको प्रयोग गरेर प्रोजेक्टर मार्फत उहाँहरूलाई देखाउने, लाइभ प्रसारण मार्फत चाहिँ संसारभरि पुर्याउने हो। यो तरिकाले हामीले अहिले व्यवस्था गरेका छौँ। यसको लागि हामीले रातारात काम गर्नु पर्यो, फर्निसिङ गर्नु पर्यो, मञ्चहरू तयार गर्नु पर्यो, एउटा प्रोटोकल हुन्छ, संसदको बैठक बस्ने सभाको पूर्वाधारको प्रोटोकल हुन्छ, त्यसलाई मेन्टेन गर्नु पर्यो। यसको लागि नेपाल सरकार सहरी विकास मन्त्रालयले एकदमै हामीलाई ठुलो सहयोग गरेको छ। उहाँहरूको र हाम्रो चाहिँ समन्वयमा अहिले हामी रात दिन नभनेर 3 सिफ्टमा चाहिँ हामी काम गरिरहेछौँ। अहिले पनि सकिरहेको अवस्था छैन। हामी अब 12 गतेको लागि तयारीको अन्तिम चरणतिर हामी गइरहेछौँ। हामी तयारीको अवस्थामा छौँ। सम्भवतः हामी आशा गरौँ त्यहाँ हामी सफलतापूर्वक शपथ ग्रहण कार्यक्रम र त्यस पछाडि लगत्तै बस्ने सभाको चाहिँ बैठकहरू बस्न सक्छन् भन्ने हामीले चाहिँ अहिले हामीलाई आशा लागेको छ, यो सम्भव हुनसक्छ।
जस्तो पुरानो संसद भवन त्यतिखेर जल्यो, अब त्यो काम नलाग्ने अवस्था भयो, त्यहाँका जुन टेक्निकल सामानदेखि लिएर भौतिक पूर्वाधारका कुराहरू छन् होइन, लगभग त्यसको खर्चको हिसाब गऱ्यो भने कति जति त्यो क्षतिपूर्तिको हिसाबले हामीले केही आङ्कलन गरेका छौँ सचिवालयले, कति त्यो क्षतिपूर्ति भयो होला हामीलाई लस भनौँ न एक प्रकारले
अब यसको मोटामोटी नेपाल सरकारको प्रधानमन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयले उहाँहरूले चाहिँ एउटा एसेसमेन्ट गर्नुभएको छ। मलाई ठ्याक्कै रकममा अहिले मैले भन्न सक्ने अवस्था रहेन, तर ठुलो एमाउन्टमा चाहिँ खर्च भएको छ।
एमाउन्टमा।
र हाम्रो त्यहाँ चाहिँ समानान्तर रूपमा हामीले पूर्वाधारहरू बनाएको थियौँ र हाम्रो भाडामा लिने दिने शर्तमा पनि त्यो भवन जीर्ण भइसकेको पुरानो भवन हो। त्यो चाइनाले धेरै पहिला बनाएको भवन होइन, धेरै वर्षदेखि त्यसलाई हामी कार्यान्वयनमा ल्यायौँ, तर हामीले मर्मत गर्ने, त्यसमा पूर्वाधारहरू थप्ने सारा कुराहरू चाहिँ सचिवालयले गर्ने गरेको थियो। त्यसकारण पनि हाम्रो ठुलो क्षति भयो। अब यहाँहरूलाई थाहा छ जस्तो एउटा क्यामेराकै त्यो भिडियो क्यामेराकै कति मूल्य पर्छ भनौँ न, लाखौँ पर्छ। त्यस्ता हाम्रो थुप्रै राष्ट्रिय सभाको
उपकरणहरू थिए, थुप्रै सामानहरू थिए त्यहाँ।
हो। अब त्यो रेकर्डहरू धेरै हामीले चाहिँ रिभाइभै गर्न सक्ने गरी गए। केही ब्याकअपहरू त हामीसँग संसद सचिवालयमा यतातिर रहेका ठाउँमा हामीले राख्यौँ, केही हामीसँग सुरक्षित छन्, तर धेरैजसो चिजहरू जो बानेश्वरमा रहेका अवस्थामा चाहिँ हामीले रिकभरी गर्न सक्ने अवस्था पनि पर्यो। कतिपय बैठकको पछिल्लो कालको बैठकहरूको चाहिँ रिकभरी पनि हुन सकिरहेको अवस्था चाहिँ छैन। अहिले हामीले त्यो युट्युब लाइभ गरेका कारणले त्यतातिरबाट हामीले युट्युबबाट चाहिँ त्यसलाई तानेर हामीले त्यसलाई रिकभरी गर्नुपर्ने अवस्था पनि बनिरहेछ। हामी त्यो अहिले गरिरहेछौँ।
जस्तो नयाँ सिंहदरबारभित्रको नयाँ सङ्घीय संसदको जुन भवन छ नि, यो यसको एग्रिमेन्ट अनुसार यो धेरै अगाडि नै बनिसक्नु पर्थ्यो।
हजुर,
पूर्व मन्त्रीहरूले पनि भयङ्कर कोसिस गरेको देखिन्थ्यो, सङ्घीय संसद पनि त्यसमा लागिरहेको थियो होइन, तयार हुन सकेन। यसको भित्री रहस्य कारण के रहेछ, किन यो ढिलो भयो? यो यसको चाहिँ एमाउन्ट तपाईँको चाहिँ भुक्तानी पनि भएको कुराहरू पनि आइरहेको छ, लगभग धेरै नै भुक्तानी पनि भइसकेको छ अरे।
अब यो कस्तो,
यो लास्ट आवरमा आएर यो त अहिले सुचारू हुनुपर्ने अवस्थामा यो कसको के कमजोरी अथवा के कारणले गर्दाखेरि चाहिँ यो ढिलो भयो होला, यहाँको विचारमा के लाग्छ?
हजुर, अब जस्तो सङ्घीय संसद सचिवालयको तर्फबाट हामीलाई चाहिँ यो भवनको बारेमा सचिवालयको तर्फबाट हामीले गर्नुपर्ने सहयोगहरू विगत सुरुदेखि नै यसको संरचनाको डिजाइन गर्ने बेलादेखि नै हामीले पूर्ण रूपमा सपोर्ट गरेका छौँ। यो चाहिँ नेपाल सरकारको सहरी विकास मन्त्रालयले एउटा विशेष भवन निर्माण आयोजना नै सञ्चालन गरेर एउटा मेगा प्रोजेक्टको रूपमा यो चलाएको हो र त्यसको लागि उहाँहरू सम्पूर्ण कुराको लागि जिम्मेवार हुनुहुन्छ। त्यसमा स्ट्रक्चर कस्तो चाहिने, कस्तो बनाउने भन्ने कुरामा चाहिँ हाम्रो परामर्श गएको हो, तर उहाँहरूले भौतिक र आर्थिक प्रगति गर्ने कुरा चाहिँ उहाँहरूसँग जोडिएको विषय हो। अब विगतमा हामीले धेरै प्रयत्नहरू उहाँहरूसँग सहकार्य गर्दाखेरि के देखियो भने निर्माणको कार्यहरू ठुलो प्रोजेक्ट हो, यो जटिलता छ, स्वाभाविक हो, तर त्यहाँ चाहिँ विभिन्न कारणहरू देखाएर यसलाई पटक पटक म्याद थप्ने काम भएको छ।
यो पछिल्लो पटक चाहिँ कतिसम्म म्याद थप भएर रहेछ?
अब उहाँहरूले अहिले चाहिँ यो चैत मसान्तसम्म थपे जस्तो मलाई लाग्छ होइन। अब यो पुसको 27 गते नै यो सकिनु पर्थ्यो, पहिला चाहिँ पटक पटक थपेर अन्तिम पटक भनिएको थियो,
अन्तिम पटक भनेको चाहिँ गएको पुसमा नै यो सम्पन्न हुनुपर्ने थियो।
हो थपिनु पर्थ्यो। अब यो बिचमा चाहिँ यो भवन बन्दा कोरोनाको इफेक्ट पर्यो, त्यसपछि अब यो जेनजी मुभमेन्ट भयो, लगायत देशमा भएका विभिन्न खालको चाहिँ समस्याहरू देखाएर उहाँहरूले चाहिँ यसलाई डिले गरेर आफ्नो चाहिँ एक्सटेन्सन गरेको देखिन्छ। तर अहिले चाहिँ यतिखेर हामीले हेर्दाखेरि मलाई व्यक्तिगत रूपमा हामीले त्यहाँ गएर हेरेको, काम गरेको अवस्था हेर्दाखेरि सबै कुराहरू बुझ्दाखेरि चाहिँ अब ठेकेदार जो हुनुहुन्छ उहाँहरूले पेटी ठेका दिने होला, विभिन्न चरणमा यो काम गर्ने होला, भौतिक निर्माण गर्ने र यो इन्टेरियर काम छुट्टा छुट्टै ठेकेदारहरूले त्यहाँ काम गरेको देखिन्छ। उहाँहरूले जुन सामानहरू विदेशबाट ल्याउनु पर्ने छ, उहाँ बनाएर निर्माण गरेर ल्याउनु पर्ने, ती कुराहरू चाहिँ टाइमली ल्याउन सकेको देखिँदैन। अब त्यसको लागि चाहिँ हाम्रो खरिद ऐन नियमले के भन्छ भने भुक्तानी यहाँ आइसकेपछि सामान इन्स्टल भएर टेस्ट भइसकेपछि, क्वालिटी टेस्ट गरेपछि बिल पेस हुन्छ र अनि भुक्तानी गर्ने चलन हुन्छ।
भुक्तानी गर्ने।
तर अब विदेशबाट ल्याउने सामान त त्यहाँ पैसा नतिरी त त्यहाँबाट सामान उठाउन दिँदैन होला, अथवा त्यहाँ उसले चाहिँ एडभान्स माग्छ होला। हो, त्यो कुरामा चाहिँ ठेक्का प्राप्त गर्ने कम्पनीले उहाँहरूले चाहिँ लगानी गर्नुपर्ने होला, त्यो लगानी गर्न सकेन कि, उहाँहरूको पेमेन्टमा चाहिँ डिले भयो कि हो, यस्ता कुराहरूले चाहिँ समस्या भएको हो कि भन्ने आशंका गर्न सकिन्छ। अहिले उहाँहरू पनि त्यही देखाइरहनु भएको छ। त्यो एसवाई प्यानल भन्ने जुन छोप्ने माथिको ढकन छ, यो डोम बनाएको, त्यो चाइनामा चाहिँ निर्माण भइरहेछ, आउन सकेका छैन भन्ने छ, देखाउनु भएको छ। हलको सिटहरू इन्डियामा निर्माण भइरहेछ, त्यो चाहिँ कम्पनीले यहाँ डेलिभर गरेको छैन भन्ने उहाँहरूको छ। त्यो इलेक्ट्रोनिक तारहरू सबै चाहिँ फ्रान्सदेखि आउनुपर्ने छ भन्ने छ, ती तारहरू आइपुगेका छैनन् भन्ने छ। अब केही केही कुराहरूले गर्दा त्यहाँ त प्यारलली काम गर्नुपर्ने हुन्छ, एउटा चिज अड्केपछि त त्यो अरू कुरालाई पनि त्यसले प्रभाव पार्छ। र
कतै यसमा शङ्का गर्ने ठाउँ त छैन होला कि जो भुक्तानी लिइसकेको, तर अब यो काम चाहिँ फास्ट ट्र्याकमा सिद्ध्याउनुको लागि चाहिँ विभिन्न खालका चाहिँ जस्तो तपाईँलाई भने जस्तै सामान आउन ढिलाइ भइरहेछ, बनिरहेछ, अब आएको पैसा चाहिँ अन्त युज भएर यो यस्तो कारण पनि हुनसक्छ कि
त्यहाँ हो त्यो चाहिँ एउटा अध्ययनको विषय भयो। त्यहाँ जनशक्ति पनि धेरै खटाएको देखिँदैन, प्यारलली काम त धेरैतिर गर्न सकिन्छ नि त, वेट छन्, धेरै छन्, त्यो गर्न सकिन्छ।
शङ्का गर्ने ठाउँ भयो यो। त्यसो भए
र यो अलिकति गहिरिएर यसको चाहिँ अनुगमन र मूल्याङ्कन हुन जरुरी छ, किनभने यो त सिंहदरबार परिसरभित्र रहेको चिज हो, टाढाको चिज पनि होइन। अब सरकारले सुशासन अनि राम्रो खालको चाहिँ प्रभाव गर्ने, यो अहिले छैटौँ वर्षमा रन भइरहेछ।
यो सुरु भएको कति वर्ष भयो बनाउन? यिनीहरूको एग्रिमेन्ट के रहेछ?
एग्रिमेन्ट त यो त 2 वर्ष अगाडि नै सक्नु पर्थ्यो।
ओहो।
अब जस्तो हामी इन्डियाको भवनको कुरा गरौँ न, इन्डियाको पार्लियामेन्ट भवन हाम्रोभन्दा पछि ठेक्का लागेको, उहाँहरूले सकेर चलाएको नि अब 2 वर्ष हुन लागिसक्यो होइन। अब त्यसबाट नै हामी बुझ्छौँ कि हाम्रो यो कार्य सम्पादन चाहिँ एकदम कमजोर अवस्थामा छ भन्ने छ। अब यो सिंहदरबारभित्र एउटा यो चाहिँ एउटा लाजमर्दो अवस्था हो क्या, देशको सरकारले तयार गर्ने प्रोजेक्ट चलायो, यसको चाहिँ इम्प्लिकेसन्सहरू धेरै ठुलो छ। किन भन्दा यहाँ पैसा फस्या छ नि, त्यसको उपयोग भएन नि। अब यो जुन टाइममा उपयोग हुनुपर्थ्यो त्यो हुन सक्ने अवस्था भएन।
यो कति बजेटको होला, यो कति अरबको ठेक्का होला, यो के त भन्न सक्ने अवस्था छ?
यो सुरुमा यो चाहिँ झन्डै 5 अरबभन्दा बढीको चाहिँ कस्ट छ यसको, ठुलो छ, यो ठुलो एमाउन्टको हो। झन्डै 2 अरबको त इन्टेरियर डेकोरेसनमै जाने पैसा छ।
अब यो बनिसकेपछि यो जुन नयाँ सङ्घीय संसद भवन जुन हुन्छ सिंहदरबारभित्रको छ नि, यो बनिसकेपछि त्यो भवनभित्र के के फेसिलिटीहरू, कतिवटा रुम, के के फेसिलिटीहरू पाउन सक्ने अवस्था रहन्छ छोटकरीमा भन्नुपर्दा?
हजुर, अब एउटा संसदीय अभ्यास जुन पार्लियामेन्ट हुन्छ हाम्रो सङ्घीय संसदमा, त्यसको लागि आवश्यक पर्ने बेसिक पूर्वाधारहरू सबै त्यसमा पर्याप्त हुन्छन्। अब त्यसको लागि त्यहाँ अल टुगेदर हेर्दाखेरि 12वटा भवन छ, ठुलो सानो। त्यसमा हाम्रो संसदको दलहरूको कार्यालय छ, त्यसमा क्यान्टिनको म्यानेजमेन्ट छ, त्यहाँ चाहिँ यो लाइब्रेरीको म्यानेजमेन्ट, ई लाइब्रेरीको म्यानेज गर्ने छ, सङ्ग्रहालयको व्यवस्था छ त्यहाँ। त्यसै गरी राष्ट्रिय सभा र प्रतिनिधि सभाका हलहरू छन्। हलको लागि तयारी गर्नको लागि जुन तयारी बैठकहरू बस्ने कक्षहरू छ। त्यसै गरी पदाधिकारीहरूको लागि सभामुख लगायत अन्य पदाधिकारीहरूको लागि छुट्टा छुट्टै चाहिँ कक्षहरू छ। त्यसै गरी त्यहाँ 16वटा समितिहरू अहिले टेन्टेटिभ अनुमान गरेको छ। सङ्घीय संसदका समितिहरू, राष्ट्रिय सभा र प्रतिनिधि सभा समितिहरूको लागि छुट्टा छुट्टै कक्षहरूको व्यवस्था छ, हलहरू छन्। त्यसै गरी दुईवटा मल्टिपर्पस हल छ अरू कार्यक्रमहरू गर्नको लागि। सबै दलहरूलाई अटाउने गरी त्यो करिब करिब त्यो 5 तल्लाको चाहिँ बिल्डिङ छ जहाँ हामी दलका कार्यालय म्यानेज गर्न सक्छौँ। त्यसै गरी हामीसँग सुरक्षाकर्मीहरूको लागि, मर्यादा पालकहरूलाई बस्न र उनीहरूको चाहिँ व्यवस्थापन गर्नको लागि छुट्टै कक्ष छ। सँगसँगै हामीसँग सचिवालय, सङ्घीय संसद सचिवालयको चाहिँ सञ्चालनको लागि दुईवटा ठुलो बिल्डिङहरू छ, ब्लकहरू छ। त्यसै गरी हामीलाई चाहिँ यो मुद्रण भन्छ, यो प्रिन्टिङ गर्ने कुराहरू व्यवस्थापन गर्नको लागि हामीलाई प्रेसको भवन छ, छुट्टै भवन छ। हो, यसरी त्यहाँ चाहिँ विभिन्न चाहिँ एरेन्जमेन्टहरू छन्। सँगसँगै हामीलाई लबीको व्यवस्था छ। विगतदेखि पत्रकारहरूले हामीलाई आग्रह गरिरहेको चाहिँ लबी व्यवस्थापनमा पत्रकारको एप्रोच दिनुपर्छ, त्यसमा इन्फर्मल चाहिँ कुराकानी गर्ने वातावरण बन्नुपर्छ भन्ने छ। ती कुराहरूको म्यानेज गर्ने अवस्था चाहिँ अब देखिन्छ। अहिले हामीले बनाएको कार्यकक्षहरू त्यति पर्याप्त हुन सक्ने अवस्था चाहिँ छ। सँगसँगै अहिले सरकारले त्यो नक्सालाई संशोधन गरेर जेनजी आन्दोलनमा भएको जुन शहादत छ, शहीदहरूको सम्मानमा चाहिँ एउटा पार्क बनाउने गरी अगाडिपट्टि व्यवस्था गरेको छ। त्यहाँ चाहिँ उहाँहरूको स्मृतिमा चाहिँ उहाँहरूको मूर्तिहरू राखेर त्यसलाई व्यवस्थापन गर्ने गरी पनि अगाडि बढाएको छ।
भनेपछि त थुप्रै खालका फेसिलिटीहरू रहेछन् त्यसमा।
छन् हजुर। अब यो अपरेटिङ कस्ट चाहिँ फेरि हाई छ यसको। जस्तो यो सञ्चालन गर्नलाई 4 मेगावाट बिजुली आवश्यक पर्छ भनिएको छ। त्यो बत्ती गएको अवस्थामा ब्याकअपमा चाहिँ जेनेरेटरहरूको व्यवस्था छ। त्यहाँ अन्डरग्राउन्डमा चाहिँ तपाईँको सुरक्षाका व्यवस्था छन्, पार्किङको व्यवस्था छन्, झन् 2 तला चाहिँ पार्किङको व्यवस्था छ त्यहाँ। अनि हामीले ओभरग्राउन्डमा पनि पार्किङको व्यवस्थाहरू राखेका छौँ। अनि त्यसपछि पानी र यो ड्रेनहरूको चाहिँ ट्रिटमेन्ट प्लान्टहरू छ। त्यसै गरी अत्याधुनिक संसदको लागि चाहिने डिजिटल जुन इक्विपमेन्टहरू छ त्यो सबैको त्यहाँ व्यवस्था हुन्छ। अटो क्यामेराहरू चल्ने चाहिँ फेसिलिटी त्यहाँ रहन्छ। लाइभ प्रसारण गर्ने, लाइभ स्ट्रिमिङ गर्ने सुविधाहरू त्यहाँ रहन्छ दुईवटा हाउसको लागि।
अब यो हरेकचोटि इलेक्सन भइसकेपछि नयाँ सांसदहरूको प्रवेश हुन्छ संसदमा होइन? खास गरी सङ्घीय संसदले चाहिँ संसदहरूको काम कर्तव्य अधिकार एकातिर, त्यसै गरी राष्ट्रिय सभाको प्रतिनिधि सभाको आफ्नै काम कर्तव्य अधिकारहरू छ होइन? अब यो पटक अझ बढी चाहिँ खास गरी नयाँ सांसदहरूको प्रवेश भएको देखिन्छ होइन? अब सांसदहरूले संसदीय मर्यादामा बस्नुपर्ने आचार संहिताहरू होला, थुप्रै कानुनहरू पालना गर्नुपर्ने होला होइन? छोटकरीमा भन्नुपर्दाखेरि अहिले नयाँ सांसदहरूले पालना गर्नुपर्ने रुल्स रेगुलेसनहरू पुराना जस्तै छन् कि नयाँ केही छ कि के के कुराहरूलाई बढी ध्यान दिनुपर्छ नयाँ सांसदहरूले?
यहाँले अहिले यो सान्दर्भिक प्रश्न उठाउनुभयो। विशेष गरी यही कुरालाई मध्यनजर राख्दै विगतमा हामीले जुन समस्या भोगेका थियौँ, नयाँ सांसदहरू आउनु भएपछि उहाँहरूलाई चाहिँ धेरै कुराहरू थाहा पाउन, संसदीय प्रक्रियाहरू जान्नको लागि पनि धेरै समय लाग्ने र उहाँहरूको समय त एउटा निश्चित समय हुन्छ, त्यो समय चाहिँ त्यसमा व्यतीत हुँदाखेरि उहाँहरूले आफ्नो काम गर्न नपाएको जुन कमी कमजोरीहरू हामीले महसुस गरेर हामीले हिजो मात्रै श्रीमान महासचिवज्यूको नेतृत्वमा चाहिँ हामीले बैठक आयोजना गऱ्यौँ। सबै दलका प्रतिनिधि सांसदहरू उहाँहरू उपस्थित हुनुभयो। उहाँहरूलाई हाम्रो सचिवालयका सचिवहरू, उहाँहरूले हेर्ने विभागीय प्रमुखहरू, हाम्रो विभिन्न शाखा महाशाखाबाट हुने सेवाहरू र त्यसले प्रदान गर्ने कुराहरूको बारेमा उहाँहरूलाई हामीले अवगत गरायौँ र त्यो उहाँहरू प्रतिनिधिहरूले पनि त्यही तपाईँले राख्नुभएको जस्तै तरिकाले उहाँले प्रश्नहरू राख्नुभयो, यसको लागि तयारी के छ भनेर सोध्नुभयो। हामीले पनि सङ्घीय संसद सचिवालयले एउटा ओरिएन्टेसन प्रोग्राम हामी चलाउँदैछौँ, करिब यो 3 दिनको हुन्छ। अब त्यो चाहिँ उहाँहरू दलसँग हामी समन्वय गर्नुपर्ने हुन्छ, किनभने यसको चाहिँ टाइम दिनुपर्ने हुन्छ, 3-3 दिन भने ठुलो समय हो उहाँहरूको लागि। त्यसैले उहाँहरूको समन्वय आवश्यकताको आधारमा हामीले त्यो ट्रेनिङको अथवा त्यो चाहिँ ओरिएन्टेसन प्रोग्रामको डिजाइन गर्दैछौँ। त्यसमा हामीले आधारभूत रूपमा हाम्रो संसदभित्र हुने विभिन्न बिजनेसहरू, त्यसको चाहिँ त्यसमा गर्नुपर्ने जुन अघि भने जस्तै मापदण्डहरू के के छन्, त्यसको स्ट्यान्डर्ड के छ, नर्म्स के हो, कस्ता कस्ता चाहिँ सर्भिसहरू त्यहाँ चाहिँ प्रोभाइड हुन्छन्, त्यहाँ उहाँहरूले गर्नुपर्ने कुराहरू के के हो, यस्ता कुराहरूको बारेमा चाहिँ हामी उहाँहरूलाई जानकारी गराउँछौँ र उहाँहरूले पनि त्यो आवश्यकताहरू महसुस गरेका कुराहरू हुन सक्छन्, कतिपय कुराहरू जो हामीले चाहिँ परिवर्तित सन्दर्भमा हामीले जोड्नुपर्ने हुन्छ। सचिवालयले यो यो कुराहरू गर्दैछ, यसरी जाँदैछौँ हामी, यहाँहरूको चाहिँ आवश्यकता के हो भन्ने कुराको बारेमा हाम्रो चाहिँ दोहोरो त्यहाँ छलफल हुन्छ। सबै विभागीय प्रमुखहरूले त्यहाँ प्रेजेन्टेसन गर्नुहुन्छ आफ्नो आफ्नो तर्फबाट। सुरक्षा प्रोटोकलदेखि डिप्लोमेटिक प्रोटोकलसम्म हामी जान्छौँ। जस्तो मान्य सदस्यहरूको आफ्नो स्ट्यान्डर्ड अनुसार उहाँहरूले कसलाई भेट्नुपर्ने हो, विदेशी नियोगका मान्छेहरूसँग भेटघाट गर्नलाई कस्तो व्यवस्था गर्न सकिन्छ, दलहरूको म्यानेजमेन्ट कसरी हुन्छ, दलीय अभ्यासमा चाहिँ काम गर्दाखेरि के तरिकाले प्रभावकारी बनाउन सकिन्छ, यी सारा कुराहरू र उहाँहरूले चाहिँ संसदीय समितिहरूमा गर्नुपर्ने काम कारबाहीहरू, ल मेकिङको प्रक्रियाहरू, त्यसपछि सरकारको चाहिँ अनुगमन गर्ने अथवा ओभरसाइट गर्ने कुराहरू, सँगसँगै अन्य क्षेत्रमा जहाँ चाहिँ यो संसदको नयाँ नयाँ अहिले चाहिँ अभ्यासहरू आएको छ। हामी त फेडरल मोडलमा छौँ, सङ्घीय संसदको आफ्नो दायरा छ, यसको लिमिटेसन्सहरू छ, प्रदेश सभाको आफ्नै छ, स्थानीय सभा पनि छन् हामीसँग। ती सभाहरूसँगको हाम्रो अन्तर सम्बन्ध, राष्ट्रिय सभा र प्रतिनिधि सभाको बिचको सन्दर्भ, यी सबै कुरालाई जोडेर हामी उहाँहरूसँग निरन्तर पहिला ओरिएन्टेसनबाट सुरु गर्छौँ, त्यसपछि हामी थिमेटिक एरियामा चाहिँ हामी टाइम टाइममा हामी अगाडि बढ्छौँ। र पहिलो टाइम हाम्रो प्रोग्राम भनेको चाहिँ अब बजेट सेसन नजिक आएको हुनाले अब हामीले बजेट छलफल सम्बन्धी, प्री बजेट सम्बन्धी र नीति तथा कार्यक्रम सम्बन्धी एउटा छुट्टै ओरिएन्टेसन पनि गर्ने हाम्रो योजना छ। उहाँहरूसँग बजेट अधिवेशनको आह्वान हुनासाथ हामी त्योबाट सुरु गर्छौँ र हामी चाहिँ अहिले मान्य सदस्यहरू जो चाहिँ अधिकांश यङ हुनुहुन्छ, नयाँ हुनुहुन्छ, जोस जाँगरसहित आउनु भएको छ, उहाँहरूको कति पनि समय खेर नजाने गरी अधिकतम त्यसलाई प्रयोग गर्न सक्ने गरी यी आधारभूत कुरामा उहाँहरू नअल्झिउन् भन्ने हिसाबले हामी सहजीकरण गर्नको लागि हामी तयारी भएर बसेका छौँ।
जस्तो संसद बस्छ केही दिनपछि होइन, मुख्य रूपमा नयाँ सांसदज्यूहरूले चाहिँ पालना गर्नुपर्ने छ नि, गर्न नहुने चिज अथवा कामहरू चाहिँ के हुनसक्छ?
अब
गर्न नहुने।
ठिक भन्नु, जस्तो हामीले सांसदज्यूहरू भनेको पहिलो कुरा उहाँहरू चाहिँ ल मेकिङ प्रक्रियामा इन्भल्भ हुने म्यान्डेट लिएर आउनुभएको हो। पहिलो कुरो ल मेकरै भन्छ उहाँहरूलाई बाहिरबाट हामीले चिन्दाखेरि। र सँगसँगै हाम्रो संविधानले चाहिँ सरकार गठनको कुरामा उहाँहरूको ठुलो भूमिका हुन्छ भन्ने देखाउँछ। त्यसै गरी अनुगमन गर्ने कुराहरू छन्, धेरै कुराहरू छन् उहाँहरूले गर्नुपर्ने होइन। तर अब गर्न नहुने भन्ने कुराले चाहिँ के देखाउँछ भन्दा कतिपय कुरा उहाँहरूले व्यक्तिगत तरिकाले चाहिँ त्यसलाई हासिल गर्न सक्नुहुन्छ।
आचार संहिता भनौँ अथवा चाहिँ रुल्स रेगुलेसन फलो गर्नुपर्ने।
हो, म त्यसमै जान लागेको थिएँ। अब सँगसँगै उहाँहरूले एउटा चाहिँ व्यक्तिगत रूपमा गर्नुपर्ने कुराहरू पनि त्यत्तिकै छन्। अर्को दोस्रो चाहिँ पार्टीको चाहिँ रुल रेगुलेसन, दलको रुल हुन्छ, त्यो म्यानेज गरेर उहाँहरू हिँड्नुपर्ने हुन्छ। त्यसैले संसदीय प्रक्रियाभित्र आइसकिसकेपछि जस्तो उहाँहरू चाहिँ एउटा राजनैतिक नेता हो, उहाँहरू जनप्रतिनिधि हो, उहाँको मुहारमा उहाँहरूको शरीर छ नि, उहाँले खाएको, बसेको, उठेको, हिँडेको, लगाएको हर कुराले चाहिँ माने राख्छ। त्यसैले उहाँहरूले यो कुन औपचारिक कार्यक्रम हो, कुन चाहिँ अनौपचारिक हो, कुनमा म कसरी जाने होइन।
कुन औपचारिक कार्यक्रम हो?
अब अघि मैले कुरा राखेँ नि, जस्तो डिप्लोमेटहरूसँग कुरा गर्दा कुन तहकोसँग गर्ने हो, कस्तो कार्यक्रममा जान हुने हो, जान नहुने हो होइन, यी सबै कुराहरूमा चाहिँ नेपाल सरकारले विभिन्न खालको निर्देशिका कार्यविधिहरू बनाएको छ नि, धेरै छ।
के बोल्न हुने के बोल्न नहुने पनि होला नि संसदभित्रै पनि।
संसद आउँछ, एकदमै आउँछ।
त्यो 3 दिनको ओरिएन्टेसनमा आउँछ यो सबै।
जस्तो असंसदीय शब्द भनेर विगतमा हामीले हाउसको रेकर्डबाट हटाएका त्यसलाई छन्, त्यसलाई दर्ज गरेका कुराहरू छन्, त्यो हाम्रो साथीहरूले राख्नुहुन्छ।
हटाएका उदाहरणहरू प्रशस्तै छन्।
उहाँहरूको एउटा त उहाँहरूको तर्फबाट पनि जिज्ञासाहरू आउनुपर्छ। कतिपय मान्य सदस्यहरूलाई थाहा छ जो पुरानो पहिला आइसक्नु भएको छ हो, अब नयाँहरूले धेरै कुरा सिकेर अनि त्यसपछि अगाडि बढ्नुपर्ने अवस्थाहरू छन्।
पुरानो हुनुहुन्छ उहाँहरूलाई थाहा छ।
त्यसले दोहोरो यो चाहिँ गर्दै जाने, कति सिक्दै जाने कुराहरू पनि हुन सक्छन्। अब समितिमा उपस्थित हुँदाखेरि समितिमा चाहिँ कसरी प्रस्तुत हुने, आफ्नो एजेन्डा कसरी राख्ने, जस्तो त्यहाँ कार्यविधि बनाउँछ समितिले, त्यहाँ रुल बनाउँछ, जस्तो पालो पर्खेर बोल्ने, सबैले हात उठाउन मिलेन। अब जसले पहिला चाहिँ आफ्नो बोल्न माग गर्नुहुन्छ उहाँले पहिला पाउने हुन्छ, अनि एजेन्डाभन्दा बाहिर गएर बोल्न पाइएन, फरक कुराहरू पनि लागिरहेको हुनसक्छ। अनि त्यसको पनि एउटा लिमिटेसन समय हुन्छ, सभामुखलाई सभापतिलाई चाहिँ आदर गरेर चाहिँ अगाडि बोल्नुपर्ने होइन, यस्ता कुराहरू त्यहाँ जोडिन्छन्। अब संसदीय अभ्यासभित्र अरू प्रक्रियाहरू पनि छन्, जस्तो शून्य समय, विशेष समय, आकस्मिक समय, प्रश्नोत्तर कार्यक्रम छ।
विशेष समय कति बोल्ने।
त्यो प्रश्नोत्तर कार्यक्रम पनि हाम्रो एकदम रेडिमेड कार्यक्रम हुन्छ, त्यहाँ त्यत्तिकै प्रश्न सोध्ने उत्तर दिने भन्ने हुँदैन। यसका लागि त लामो प्रक्रिया पुरा गरेर हामी त्यहाँ चाहिँ पुर्याएका हुन्छौँ। त्यसैले यो प्रक्रियाको अभ्यास पनि उहाँले जान्नुपर्छ।
त्यसो भने सङ्घीय संसदको जुन संसदीय मान्यता इतिहास छ नि अहिलेसम्मको, यसलाई त्यो मान्यता त्यो इतिहासलाई चाहिँ फलो नगर्ने अथवा रुल्सलाई नमान्ने हो भने कस्तो अवस्थामा चाहिँ नयाँ सांसदहरूको चाहिँ सांसद पद जान सक्छ, के गर्यो भने?
हजुर, अब संसद पद जाने भनेको चाहिँ त्यो अलि परै विषय सोचौँ, यतातिर हामीले पहिला सोच्नु भएन। किन भन्दा उहाँहरूलाई त्यो कानुनको कारवाही गर्ने, हटाउने, राख्ने भन्ने कुरा चाहिँ नकारात्मक कुरा हुन्, ती भनेको चाहिँ अन्तिममा अपनाउने अस्त्रहरू हुन् भन्ने बुझ्नुपर्छ।
त्यो अस्त्र चाहिँ के रहेछ?
हो, त्यसमा चाहिँ जस्तो लगातार उहाँहरू चाहिँ 10 पटकको बैठकसम्म उहाँहरू अनुपस्थित रहनुभयो बिना सूचना, मान्छे विभिन्न कारणहरूले समस्याहरू परेका हुनसक्छ, जानकारी बिना जानुभयो भने उहाँहरूको चाहिँ पद जान सक्छ, तर जान्छ भन्ने होइन। र सभामुखले त्यो चाहिँ अब पढेर सुनाउनु पर्ने हुन्छ, प्रक्रिया हुन्छ होइन।
जान सक्छ, त्यसको प्रक्रिया हुन्छ।
अब त्यो जायज पनि हुन्छ, नाजायज पनि हुनसक्छ कतिपय कुराहरू होइन, इन्टेन्सनल पनि हुनसक्ला। हो, यस्ता कुराहरूको बारेमा हेर्नुपर्छ। र यो नियमावली बनाउने काम पनि सांसदज्यूहरू आफैले गर्ने हो। त्यसैले आफूलाई नियममा राख्ने होइन, व्यवस्था गर्ने कुरा उहाँहरू आफैले बनाउनुहुन्छ। विगतको नियमावली फलो गरे नि पाइयो, आफैले नयाँ बनाए नि पाइयो, त्यसैले मोडिफाई गरे पनि पाइयो। सांसदज्यूहरूले बनाएको जुन नियमावलीमा भएका कुराहरू चाहिँ अदालतमा प्रश्न पनि उठाउन पाइँदैन। त्यस कारण त्यहाँ मोरल प्रश्न उठ्छ, सांसदज्यूहरूले कस्तो आफूलाई चाहिँ अनुशासित बनाउनलाई के रुल बनाउनुहुन्छ भन्ने कुराले माने राख्छ। त्यस कारण त्यहाँ राखिने प्रावधानहरू चाहिँ सबै कुराहरू आफै बनाउने हो उहाँहरूले। हो, त्यसले चाहिँ जनताले त वाच गरिरहेको हुन्छन्, अब कस्तो बनाएर जानुहुन्छ भन्ने कुराले त्यहाँ मानिराख्ने हुनाले उहाँहरू आफै एउटा आदर्शवान पुरुष अथवा महिला आदर्शवान चरित्रको हिसाबले उहाँहरू प्रस्तुत हुनुभयो भने फरक पर्दैन।
अन्तिममा छोटकरीमा सबैलाई जिज्ञासा छ, हुन त पहिला पहिला पनि आइसकेकै कुरा हो, तैपनि नयाँ सांसदज्यूहरूको अब पब्लिकलाई एउटा चासोको विषय हुनसक्छ। एकजना सांसदले तलब भत्ता अथवा सबै गरेर तलबसहित भत्तासहित उसले पाउने फेसिलिटीसहित मन्थली उसले कति रकम बुझ्छ
अब यसको लागि मोटामोटी रूपमा मैले भन्नुपर्दाखेरि जस्तो कन्डिसनल हुन्छ यो पनि।
मोटामोटी?
म तपाईँलाई दुई तिनवटा कन्डिसन बताउँछु। एउटा उहाँहरूको उपत्यकामा घर छ या छैन भन्ने आधारमा पनि फरक पर्छ।
भाडा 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 पाइन्छ।
उहाँले पाउने भाडा हो, एउटा घर मर्मतको लागि पाइन्छ, अर्को भाडा पाइन्छ। यो सबै सेवा सुविधाहरू सेवा सुविधा सम्बन्धी 2073 को ऐनले व्यवस्था गरेका प्रावधान हुन्। अब त्यसै गरी कोही अपाङ्ग क्याटेगोरीबाट आउनु भएको छ, उहाँलाई चाहिँ एसिस्ट्यान्ट चाहिन्छ भने उहाँलाई सहयोगको हामीले उपलब्ध गराउनु पर्ने हुन्छ छुट्टै। केही शीर्षकहरू छन् जस्तो धारा, पानी, बिजुली अनि यो टेलिफोन लगायतको एसिस्ट्यान्स, त्यो एकपटक एकमुष्ट प्राप्त हुन्छ।
अनि एकजना पिए पनि पाउने जुन फेसिलिटी छ नि,
हो, त्यो चाहिँ अब अस्ति यो केही दिन यो अहिले अन्तरिम सरकारले त्यो खारेज गरेको हुनाले त्यो चिज त्यहाँ हुँदैन, छैन।
अहिले त्यो प्रावधान हुँदैन।
अहिले उहाँहरूसँग सम्मान्य सभामुख र सम्मान्य अध्यक्षको चाहिँ स्वकीयहरू रहनुहुन्छ कर्मचारी, तर अरूको रहनुहुन्न।
भनेपछि मोटामोटी चाहिँ तपाईँले भने जस्तै दुई प्रकारको क्राइटेरिया भन्नुभयो होइन। अब एउटा क्राइटेरियामा चाहिँ कति तलब भत्ता हुन्छ, एउटामा चाहिँ पारिश्रमिक हिसाबले।
जस्तो पारिश्रमिकको हिसाबले उहाँहरूको अब अहिले नबढेको हिसाबले उहाँले 55,000 आसपासमा उहाँले पाउनुहुन्छ। त्यो सदस्यको लागि हो। फेरि पदाधिकारीमा चयन हुनु पनि बढी हुन्छ, बढ्दै जान्छ। सभापतिको हो हो, सबै फरक हुन्छ।
छुट्टै फेसिलिटी हुन्छ, समितिहरूको फेरि।
जस्तो भौतिक सुविधा पनि प्राप्त हुन्छ, तेल पाउँछ, ड्राइभर पाउँछ, जसले गाडी प्राप्त गर्नुहुन्छ। त्यस्तो हाम्रो 21 जना पदाधिकारीले सङ्घीय संसदमा चाहिँ सुविधा प्राप्त गर्ने हाम्रो कानुनी व्यवस्था छ, दुइटैको जोडेर।
प्रतिनिधि सभाको मात्र कि राष्ट्रिय सभाको दुइटैको गरेर?
हजुर, अब त्यो पनि एउटा लिमिटेसन छ। जस्तो 10 जना सांसदभन्दा बढी भयो भने त्यस्तो पार्टीको चाहिँ नेताले चाहिँ सवारी साधन सुविधा पाउँछ, कम भएकोले पाउँदैन भने यस्तो खालको कन्डिसनहरू छ।
त्यो 55,000 चाहिँ यहाँले भने जस्तै पारिश्रमिक भयो मन्थली होइन, त्यसमा चाहिँ अरू सबै जोड्दाखेरि चाहिँ लगभग कति पुग्नु, कति जति रकम पुग्ने रहेछ एकजना सांसदको?
अब मेरो जस्तो भाडा प्लस गर्ने हो, त्यसमा मन्थली आउने भनेको त्यही दुईवटा चिज हो मेजर आउने, अरू त सानोतिनो त्यो 500 1000 रुपियाँको कस्टलाई खासै धेरै महत्त्व दिनुपर्ने अवस्था छैन। अनि अर्को चाहिँ एकपटक प्राप्त गर्ने रकमलाई त खासै नजोड्दा पनि हुन्छ। भनेपछि उहाँहरूलाई त्यो दिएको सेवा सुविधाले मलाई लाग्छ काठमाडौँमा अहिलेको महँगीको अवस्थामा उहाँहरूलाई खासै ठुलो सपोर्ट हुन्छ जस्तो चाहिँ म देख्दिनँ।
हुन्छ, व्यस्त समयमा आइदिनु भयो। अहिले पछिल्लो अपडेटहरू खास गरी संसद भवन, सङ्घीय संसद कसरी सञ्चालन हुन्छ, कहिले हुन्छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभयो।
हस् हस्।
Thank you.
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।